होइन। अब अर्को नेक्स्ट टपिक छ डिजिटल करेन्सी। यो भनेको अलिकति कन्टेम्पोरेरी नै कुरा हो। कन्टेम्पोरेरी कुरा चाहिँ यो चाहिँ आउन सक्ने एकदम मोस्ट प्रोभाबिलिटी छ, किन भन्दाखेरि अहिलेसम्म इन्टरनल इक्जाम बाहेक अरूमा चाहिँ सोधेको देखिएको छैन। एनआरबीमा चाहिँ, अरूमा चाहिँ थाहा भएन अरू ब्याङ्कहरूमा चाहिँ के गरेको छ, तर इन्टरनलमा चाहिँ सोधेको छ, एक्सटर्नलमा चाहिँ सोधेको छैन क्या यो डिजिटल करेन्सीको बारेमा। भनेपछि अब यसको बारेमा डिस्कस गरौँ। यो चाहिँ मोनिटरी इकोनोमिक्सभित्र पर्छ है। सेकेन्डमै छ हाम्रो मनी भन्ने च्याप्टर, त्यहीँभित्र पर्छ। डिजिटल करेन्सी भनेको चाहिँ भर्चुअल वेल्थ टोकन भनेर भनिन्छ कि, जुन चाहिँ के छ भन्दाखेरि हाम्रो फिजिकल प्रेजेन्स हुँदैन यसको है, जुन चाहिँ इलेक्ट्रोनिक फर्ममा मात्र हुन्छ। अब एउटा एप हुन्छ, एपमा चाहिँ हामीले सेवामा जसरी पैसा लोड गरिरहेछौँ त्यही नै हाम्रो पैसा हो। डिजिटल करेन्सी भनेको केही पनि होइन, फिजिकल पैसाको साटो इलेक्ट्रोनिक फर्ममा भएको हाम्रो के हो भन्दाखेरि पैसा मात्र हो, जसले चाहिँ टोकनको रूपमा काम गर्न सक्छ। टोकन भनेको कस्तो भन्दा हामीले रिचार्ज कार्ड किन्थ्यौँ नि पहिला, रिचार्ज कार्ड के हुन्थ्यो, रिचार्ज कार्ड घोटेर त्यहाँ एउटा तल नम्बर हुन्थ्यो, त्यो नम्बर हानिसकेपछि के आउँथ्यो भन्दाखेरि हामीलाई ट्याक्क 100 रुपियाँ रिचार्ज हुन्थ्यो। त्यो नम्बर भनेको टोकन हो के हो। त्यस्तै डिजिटल करेन्सी भनेको पनि त्यस्तै एउटा टोकन हो, त्यहाँ एउटा समथिङ एउटा आइडेन्टिफायर हुन्छ, ट्याक्क त्यो आइडेन्टिफायरले यो यति पैसा हो है भन्ने चाहिँ के गराउँछ भन्दाखेरि जनाउँछ। जस्तै क्रिप्टो करेन्सी भनेको आफैमा के थियो भन्दाखेरि यति रुपियाँ उति रुपियाँ भन्ने त छैन होइन, के छ भन्दाखेरि one crypto currency is equal to यति डलर हुन्छ होइन, त्यो हुन्छ नि त बरु होइन। के त्यही भएर क्रिप्टो करेन्सी भनेको एउटा युनिट हो, त्यो युनिटले के को काम गर्यो, टोकनको काम गर्छ। अब डिजिटल करेन्सी चाहिँ मेनली दुई थरी हुन्छ है वर्ल्ड वाइड चाहिँ। अहिले चाहिँ अब सुरुमा इस्टाब्लिस हुँदाखेरि यो आएको भनेको चाहिँ डिसेन्ट्रलाइज कन्सेप्टबाट हो, क्रिप्टो करेन्सीबाट नै यसको कन्सेप्ट आएको हो होइन। तर के भइदियो भन्दाखेरि क्रिप्टो करेन्सी भनेको चाहिँ टोटल के छ भन्दाखेरि अलिक ओपन छ र डिसेन्ट्रलाइज छ कि। यो भनेको चाहिँ कसले यो चाहिँ सेन्ट्रल ब्याङ्कको या कुनै पनि उसको अधीनमा अथोरिटीमा छैन। त्यसले गर्दाखेरि यसले गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ इलिगल एक्टिभिटिजहरू बढ्ने होइन, कुनै पनि कन्ट्रीको फरेन एक्सचेन्जहरूदेखि लिएर कन्ट्रीको ट्रेड भोल्युमहरूमा चाहिँ इफेक्ट गर्ने रिस्क भएको हुनाले त्यसैको उसको लागि चाहिँ विभिन्न ब्याङ्क कन्ट्रीहरूको सेन्ट्रल ब्याङ्कले चाहिँ आफैले चाहिँ एउटा डिजिटल करेन्सी इस्टाब्लिस गर्नुपर्छ भन्ने हिसाबले चाहिँ उनीहरूले सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी भनेर चाहिँ अर्को मोडलको डिजिटल करेन्सी चाहिँ उनीहरूले के गरे भन्दा इस्टाब्लिस गरे। यसरी चाहिँ दुई थरी डिजिटल करेन्सी चाहिँ अहिले चाहिँ एक्जिस्टेन्समा छ। यो जुन डिसेन्ट्रलाइज सिस्टमको डिजिटल करेन्सी छ यो चाहिँ ब्लक चेनमा डिपेन्डेन्ट छ। ब्लक चेन भनेको कस्तो भन्दाखेरि होइन, जस्तै हुन्छ नि हामीले नोट लेख्छौँ नि, के अरे नोटबुकमा चाहिँ अब एउटा पान्नामा एउटा लेख्छौँ होइन, ट्याक्कै एभ्री कुरा केही कुराहरू ट्याक्क आयो होइन, अनि हाम्रो नोटबुकमा नोट डाउन गर्दै जान्छौँ नि त होइन, विभिन्न जस्तै अब एउटा सब्जेक्टको एउटामा एउटा ठाउँमा होइन, त्यसरी नोट डाउन गर्दै जान्छौँ नि त। हो त्यस्तै हो कि यो ब्लक चेन भनेको नि कस्तो भन्दाखेरि डिस्ट्रिब्युटेड डिजिटल लेजर हो के, भनेको अलिकति छरिएको मल्टिपल ठाउँमा रहने डिजिटल लेजर हो, अरू केही पनि होइन ब्लक चेन भनेको। जस्तै मैले ट्रान्जेक्सन इनिसिएट गर्छु होइन, त्यो चाहिँ नेटवर्कमा ब्रोडकास्ट हुन्छ ल है, फलानुले यो युजरले चाहिँ यतिको ट्रान्जेक्सन इनिसिएट गर्यो भनेर होइन। अब यो जुन डिसेन्ट्रलाइज मेकानिजममा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जुन त्यो जति पनि इन्भल्भ छ नि त्यहाँ नोड्सहरू भनेको चाहिँ त्यो ब्लक चेनभित्र जति पनि पार्टी इन्भल्भ छ नि तिनीहरूको चाहिँ कन्सेन्सस चाहिन्छ कि ट्रान्जेक्सनको लागि। त्यो कन्सेन्सस के हुन्छ भन्दाखेरि भ्यालिडेसनको लागि त्यो मेसेज जान्छ, त्यहाँबाट भ्यालिडेसन भइसकेपछि के हुन्छ भन्दाखेरि त्यो प्रत्येक ट्रान्जेक्सनहरू एउटा ब्लकमा चाहिँ के हुन्छ भन्दाखेरि प्याकेज भएर बस्छ होइन। र त्यो एभ्री ब्लकहरू चाहिँ एउटा चेनमा के, एउटा चेनमा किन भन्दाखेरि लिङ्क त हुनु पर्यो, एउटा चेनमा के हुन्छन् भन्दाखेरि एड हुन्छन्, त्यसरी त्यही भएर यसलाई नै ब्लक चेन भने हो। र लेजरहरू चाहिँ जस्तै मैले आज मेरो कम्प्युटरबाट चलाइरहेको छु, अर्कोले अर्को कम्प्युटरबाट चलाइरहेको छ, सबैकोमा एकैचोटि अपडेट हुन्छ कि ल फलानाको ब्यालेन्स यति छ है, फलानाको ब्यालेन्स यति छ भनेर त्यसरी अपडेट हुन जान्छ। हो त्यसो त्यो भनेको ब्लक चेन हो। अब यो सिबिडिसी भनेको चाहिँ सेन्ट्रल ब्याङ्कले इस्यु गरेको डिजिटल करेन्सी हो होइन। यसमा चाहिँ फुल रेगुलेसन चाहिँ सेन्ट्रल ब्याङ्कको हुन्छ होइन। जस्तै हाम्रो जस्तै फियाट मनी भनेर भनिन्छ पेपर नोट या कोइनलाई होइन, त्यसैको के हो रिप्लेसमेन्ट हो यो भनेको सिबिडिसी भनेको, जुन चाहिँ डिजिटल फर्ममा हुन्छ। जस्तै अब युएसले चाहिँ खासै अहिलेको टाइममा चाहिँ अब यो ट्रम्प आइसकेपछि त उसले त पुरै छोडिदियो उसको होइन, उसले चाहिँ खासै यो डिजिटल मनीलाई चाहिँ उसले त्यति फोकस गरेको छैन होइन।
जस्तै चाइनाले चाहिँ डिजिटल के अरे डिजिटल युवान भनेर चाहिँ एकदम के गर्न एक्सपान्सन गर्न खोजिरहेको छ वर्ल्ड मार्केटमा होइन। जस्तै विभिन्न कन्ट्रीहरूको आफ्ना आफ्नै के छ भन्दाखेरि डिजिटल करेन्सी छ। अहिले पछि यहाँ हिस्टोरिकल डेभलपमेन्टमा नि हेरौँला। फिचर भनेको इलेक्ट्रोनिक अन्ली होइन, इन्स्ट्यान्ट एन्ड बोर्डरलेस भनेको चाहिँ यो जता पनि ट्रान्सफर गर्न सकिने भयो, यसमा कुनै रेस्ट्रिक्सन भएन। जस्तै फिजिकल क्यास त हामीले बोकेर जानलाई चाहिँ रेस्ट्रिक्सन हुन्छ नि त, जस्तै एयरपोर्टमा यतिभन्दा उति लान नपाउने, यसरी लान नपाउने भन्ने ती रेस्ट्रिक्सनहरू चाहिँ नहुने भयो। अर्को भनेको सेक्योर क्रिप्टोग्राफी भनेको इन्क्रिप्सन डिक्रिप्सनको युजबाट चाहिँ ट्रान्जेक्सन हुने भएको भएर सेक्योर हुने हो। क्रिप्टोग्राफीमा चाहिँ एउटा पासवर्ड टाइपको हुन्छ नि, एक्चुअली यो टेक्निकल टर्ममै पुरै टाइम नघोसौँ। यो भनेको एउटा अथेन्टिकेसन गर्ने मेकानिजम हुन्छ, त्यही भएर त्यसले चाहिँ सेक्योर हुन्छ भन्ने कुरा होइन। अब वालेट बेस्ड भनेको चाहिँ अब हामीले जस्तै सेवा खल्ती युज गर्छौँ नि, त्यस्तै एप बेस्ड हो। ठ्याक्कै एपमा करेन्सी भनेको त्यसमा स्टोर हुन्छ, त्यहीँबाट हामीले ट्रान्जेक्सन गर्ने हो। टाइप दुईवटा टाइप हुन्छ। अर्को भनेको यसले चाहिँ ट्रान्सपारेन्ट ट्रान्जेक्सनको बेस बनाउँछ। अर्को भनेको यो प्रोग्राममा बेस हुन्छ। त्यो चाहिँ हामीले पिआई भनेर चलाइरहेको हुन्छ नि त, त्यसले पनि के छ भन्दाखेरि एभ्री डिभाइसहरू युज गरेर हुन्छ नि, के छ भन्दाखेरि एउटा प्रोग्राम डेभलप गरिरहेको छ। त्यसरी नै के छ भन्दाखेरि माइनिङ भइरहेछ होइन। यो भनेको डिभिजल एन्ड पोर्टेबल भनेको चाहिँ स्मल स्मल युनिटमा नि हुन्छ र इजिली ट्रान्सफर त भइहाल्यो। कस्ट इफिसियन्सी भनेको क्यास बनाउन, क्यास यताउति ओहोरदोहोर गराउन कति खर्च हुन्थ्यो, त्यो खर्च चाहिँ यसले घटाउने हो। खर्च त यसको साइडमा नि छ, डेभलप गर्नलाई IT बेसहरू डेभलप गर्नलाई महँगो त पर्छ, तर पछि ट्रान्जेक्सन कस्ट हुन्छ नि जुन, त्यो चाहिँ घटाइदियो कि यसले टोटल। अब हाम्रो मेन कन्सर्नको टपिक भनेको सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी छ होइन। यो सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी भनेको फियाट मनी जस्तै फियाट मनीको रिप्लेसमेन्टमा आएको चाहिँ के हो, इलेक्ट्रोनिक फर्मको जुन चाहिँ पेपर नोटमा हुँदैन त्यसलाई नै डिजिटल करेन्सी भनेर भनिन्छ। फियाट नोट भनेको पेपर मनी र कोइनलाई भनेर बुझिन्छ है। अनि यो चाहिँ कुनै पनि सेन्ट्रल ब्याङ्कले इस्यु गर्छ र त्यसको लिगल टेन्डर पनि त्यही सेन्ट्रल ब्याङ्कसँग हुन्छ र यसलाई चाहिँ मनी बेसको कन्ट्रिजको बेस मनी सप्लाईको रूपमा पनि युज गर्न सकियो र यसलाई काउन्टर फिटिङ पनि गर्न सकिँदैन। किन भन्दाखेरि एभ्री पैसाहरू जस्तै हामीले पेपर नोटमा तलपट्टि पैसाको नम्बर हुन्छ नि, त्यसरी नै एभ्री जस्तै सिबिडिसीको अब कुनै युनिट होला, जस्तै बिटकोइन भन्ने जस्तै कुनै युनिट होला होइन, हो त्यो युनिट चाहिँ युनिकली आइडेन्टिफाइड हुन्छ। त्यही भएर यसको काउन्टर फिटिङ चाहिँ के छ भन्दाखेरि चाहिँ जुन यसको चाहिँ डुप्लिकेट बनाउने त्यो चाहिँ के छ भन्दाखेरि इम्पोसिबल छ, इम्पोसिबल नै छ। अब सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी चाहिँ कहाँबाट कसरी इस्टाब्लिस भयो, यसको हिस्ट्री कस्तो भन्ने कुराको यहाँ थोरै डिस्कस गरौँ होइन। ग्लोबल ट्रेडमा यो चाहिँ बाहामास भन्ने कन्ट्रीले चाहिँ फर्स्टमा चाहिँ अब क्रिप्टो करेन्सी चाहिँ पहिले नै थियो होइन। क्रिप्टो करेन्सी चाहिँ 19 कति ठ्याक्कै मैले डेट बिर्सेँ, पहिले नै थियो होइन, मार्केटमा पहिले नै थियो। तर चाहिँ सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी नै कहिले चाहिँ आयो भन्दाखेरि फर्स्टमा चाहिँ बाहामास भन्ने कन्ट्रीले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ यसलाई इन्ट्रोडक्सन गरे हो होइन, जुन चाहिँ 2020बाट चाहिँ यसले चाहिँ नेसनल वाइड रोल आउट गरेको पाइलट सर्भिस चाहिँ 2019मा गरेको थियो। उनीहरूले चाहिँ यसलाई चाहिँ स्यान्ड डलर भनेर नाम दिएको थियो है, स्यान्ड डलर, तिनीहरूको डिजिटल करेन्सीको नाम स्यान्ड डलर। त्यसरी नै अब अहिलेको रिसेन्ट ग्लोबल ट्रेन्डहरू हेर्दाखेरि 134वटा कन्ट्रीले चाहिँ कसैले चाहिँ कोही चाहिँ इम्प्लिमेन्टेसन गरिसकेका छन्, कोहीले चाहिँ अब पाइलट टेस्ट गर्ने भनेर बसेका छन्, कसैले रिसर्च गरिरहेछन्। अब इङ्गेज हुने चाहिँ के छन् भन्दाखेरि सङ्केत देखाइरहेछन् 134वटा कन्ट्रिजले चाहिँ सिबिडिसीमा होइन। अनि अर्को भनेको 11वटा कन्ट्री त लाइभ गइसक्यो भनेको 11वटा कन्ट्री त फुल्ली एप्लिकेसन नै ल्याइसके र डजन्स अफ कन्ट्रिजहरूले चाहिँ पाइलट टेस्ट गरिरहेका छन् होइन। अब कुन मोडलमा एप्लाई गर्ने भन्ने कुरा चाहिँ टेस्ट गरिरहेछन्। अब यसको इस्टिमेसन भनेको कस्तो छ भन्दाखेरि 2023मा 100 मिलियन थियो भने 2030सम्ममा चाहिँ 213 बिलियनसम्म पुग्छ है यसको ट्रान्जेक्सन भ्यालु भन्ने चाहिँ इस्टिमेसन गरिरहेको छ होइन, फोरकास्टिङ गरिरहेको छ। मेन यसको यो मोटिभेसनको कुराहरू अलिक इम्पोर्टेन्समा नै आउँछ। फिचर भनेको चाहिँ रिटेल, अहिले तलपट्टि हाम्रो स्पेसिफिक कुरा गर्दाखेरि नै आउँछ। म्याक्सिमम् भनेको चाहिँ रिटेल फोकस छ वर्ल्डको। दुई थरी हुन्छ कि सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी, एउटा होलसेल बेस्ड हुन्छ, अर्को रिटेल हुन्छ। होलसेल भनेको ठुल्ठुलो ट्रान्जेक्सनहरू गर्नको लागि, रिटेल भनेको हामीले गर्ने रेगुलर ट्रान्जेक्सनहरूको लागि रिटेल फोकस। वर्ल्डको सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी चाहिँ मेनली चाहिँ रिटेल फोकसमा छ होइन। तिनीहरूले चाहिँ अफलाइन एसेस सर्भिस पनि दिइरहेछ र आर्किटेक्चर कस्तो हुन्छ भन्दाखेरि डाइरेक्ट, इन्डाइरेक्ट र हाइब्रिड हुन्छ। डाइरेक्ट भनेको कस्तो भन्दाखेरि डाइरेक्ट सेन्ट्रल ब्याङ्कको कन्ट्रोल हुन्छ। इन्डाइरेक्ट भनेको चाहिँ सेन्ट्रल ब्याङ्कले चाहिँ जस्तै ब्याङ्कहरूलाई कुनै अरू संस्थाहरूलाई चाहिँ होइन, त्यसको मोबिलाइजेसनको लागि, त्यसलाई अपरेसनको लागि चाहिँ उसले के दिए हुनसक्छ भन्दाखेरि अथोरिटी दिए हुनसक्छ। त्यस्तो भनेको इन्डाइरेक्ट भयो। हाइब्रिड भनेको मिक्सचर भयो होइन। इन्टरअपरेटेबिलिटीको पनि को कुरा गर्दाखेरि चाहिँ होइन, अब भन्न त भनियो अघि नै बोर्डरलेस ट्रान्जेक्सन भनेर कसरी हुन्छ त नि भन्ने कुरा चाहिँ एउटा बिआइएस भन्ने संस्था छ, त्यसले एउटा प्रोजेक्ट के गरे भन्दा इम्प्लिमेन्ट गरे एम्ब्रिज भन्ने होइन। एम्ब्रिज भन्ने प्रोजेक्टको थ्रुबाट चाहिँ के छ भन्दाखेरि चाहिँ रियल वर्ल्डमा चाहिँ एउटा कन्ट्रीले अर्को कन्ट्रीसँग पेमेन्ट गर्दाखेरि पनि यस्तो सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीहरूलाई चाहिँ युज गरिएको छ क्या। जस्तै युएई र चाइना बिच चाहिँ यो भइसकेको छ, किन भन्दाखेरि उनीहरूले चाहिँ एक्सेप्ट, युएईले चाइनाको एक्सेप्ट गर्ने, चाइनाले युएईको एक्सेप्ट गर्ने भनेर चाहिँ उनीहरू बिच के छ भन्दाखेरि एग्रिमेन्ट भइसकेको छ, जसले चाहिँ क्रस बोर्डर ट्रान्जेक्सनमा चाहिँ हेल्प गर्ने भयो होइन। अरू हामीले जियो पोलिटिकल डाइनामिक्सहरू भनेको चाहिँ कुन कुन कन्ट्रीले के के गरिरहेछन् त नि भनेर हेर्दा चाइना र युएईले चाहिँ डिजिटल करेन्सीलाई चाहिँ एकदम के छ भन्दाखेरि फास्ट मोसनमा चाहिँ प्रमोट गरिरहेछन् भने युएस चाहिँ के छ भन्दाखेरि ब्याकअप भइरहेछ कि होइन। झन् ट्रम्प आइसकेपछि त उसले चाहिँ अलिकति नेगेटिभिटी होइन, अलिकति पेसिमिस्टिक टाइपको चाहिँ उसले देखाइरहेछ यो डिजिटल करेन्सी साइडतिर होइन। युके चाहिँ के छ भन्दाखेरि चाहिँ अलिकति कसियसली मुभिङ गरे जस्तो देखिरहेछ। यो भनेको ट्रेन्ड मात्र हो, यो चाहिँ खालि खासै फोकस गर्नु पर्दैन है हामीले चाहिँ। अब हाम्रो यहाँ आउँछ सिबिडिसी नेपाल है। अब नेपालमा के भइरहेछ त नि central bank digital currency। Central bank digital currency भनेको नेपालमा चाहिँ इम्प्लिमेन्ट भइसकेको चाहिँ होइन, यो अझै पनि के छ भन्दाखेरि स्टडीकै फेजमा छ होइन। 2022 अगस्तमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ एउटा कन्सेप्ट पेपर भनेर ल्यायो, जुन चाहिँ के छ भन्दाखेरि हामीले वर्ल्डको ट्रेन्ड यस्तो छ, हामीले यसरी डेभलप गर्न सकिन्छ र यसरी यो टाइममा हामीले पाइलट स्टडी गरेर चाहिँ एप्लाई गर्न सकिन्छ होइन। त्यसको लागि चाहिँ ल पब्लिकको पनि केही राय सुझाव छ भने दिनु होला भनेर चाहिँ एउटा के छ भन्दाखेरि एउटा पेपर पब्लिकेसन पनि ल्याएको छ होइन। त्यसरी चाहिँ नेपालमा सिबिडिसीको चाहिँ के छ भन्दाखेरि कन्सेप्ट सुरु भयो 2022देखि होइन, महाप्रसाद अधिकारीको पालामा है। अब यो मेनली कसरी आयो भन्दाखेरि जुन कोभिड सिचुएसनले गर्दाखेरि हाम्रो पेपर मनीको जुन इस्यु आयो नि, त्यसले गर्दाखेरि होइन यो चाहिने रहेछ है भन्ने भएर नै यसको कन्सेप्ट सुरु भएको। अब अहिले प्रिपरेसन फेजमै छ, सिबिडिसी युनिट फर्म भएको छ होइन, अनि लिगल रिफर्महरू पनि लग्ने भनेर भनिराखिएको छ होइन। अब के छ भन्दाखेरि यो जुन डेभलप गर्ने भनेको नेपालमा सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी, यसको अघि मैले भनेको थिएँ डिसेन्ट्रलाइजमा चाहिँ ब्लक चेनको युज हुन्छ भनेर होइन। तर हाम्रो यो जुन सिबिडिसी छ यो चाहिँ हाइपर लेजर फ्याब्रिकको प्रोटोटाइपमा चाहिँ बेस भएर चाहिँ के गर्ने भन्दाखेरि डेभलप गर्ने भनिएको छ। त्यो हाइपर लेजर फ्याब्रिक भनेको के हो भन्दाखेरि ब्लक चेन चाहिँ अलिकति के भइदियो भन्दाखेरि ओपन भयो कि अरूलाई इजिली एसेसिबल जस्तो भइदियो, जो पनि एसेस गर्न सक्ने। तर के छ भन्दाखेरि हाइपर लेजर फ्याब्रिक भनेको चाहिँ त्यस्तै एउटा मेकानिजम हो होइन, जसमा चाहिँ के हुन्छ भन्दाखेरि एकदम प्राइभेट र सेक्योर इन्भाइरोमेन्ट हुन्छ कि रेकर्ड सेयर गर्नको लागि, रेकर्डहरू भेरिफाई गर्नको लागि चाहिँ के छ भन्दाखेरि मेम्बरहरू जोइन हुनको लागि चाहिँ के हुन्छ भन्दाखेरि अन्ली ट्रस्टेड मेम्बर मात्र, अथेन्टिकेटेड मेम्बर मात्र जोइन गर्न मिल्छ कि। त्यस्तो टाइपको के हो भन्दाखेरि एउटा प्रोटोटाइप हो है। सिबिडिसीमा चाहिँ यो प्रोटोटाइपले युज गरिरहेको हुन्छ। अब दुईवटा तरिकाको चाहिँ पाइलट टेस्ट गर्ने भनिरहेको छ गभर्मेन्टले होइन, एनआरबीले। एउटा चाहिँ होलसेल सिबिडिसी, एउटा चाहिँ रिटेल सिबिडिसी। होलसेल चाहिँ 2025-26मा गर्ने भनेको छ भने रिटेल चाहिँ 2027मा भनेको छ। तर त्यो जुन हाम्रो कन्सेप्ट पेपरको रिकमेन्डेसन चाहिँ नेपालमा चाहिँ रिटेल मोडलै एप्लाई गर्नुपर्छ भन्ने छ है। उनीहरूले चाहिँ होलसेलको बारेमा खासै फोकस गरेको छैन। वर्ल्ड वाइड पनि रिटेल नै बढी के छ भन्दाखेरि पपुलर छ। स्ट्राटेजिक प्लान भनेको चाहिँ फेज फेजमा रोल आउट गर्ने र विभिन्न ग्लोबल पार्टनरसिपमा चाहिँ इन्भल्भ गर्ने। जस्तै अघि मैले भनेको थिएँ क्रस बोर्डर ट्रान्जेक्सनको लागि चाहिँ बिआइएसको एम्ब्रिज भन्ने प्रोग्राम युज गर्ने होइन। त्यसरी चाहिँ फेज रोल आउट गर्ने चाहिँ गभर्मेन्टको के अरे राष्ट्र ब्याङ्कको प्लान छ। अब कस्तो डिजाइन छ त नि हाम्रो सिबिडिसीको होइन, सिबिडिसीमा होइन कसरी अपरेट गर्छ होइन, कोसँग अथोरिटी कोसँग हुने, कोसँग एकाउन्टेबिलिटी हुने भन्ने कुरा चाहिँ यो डिजाइनले देखाउँछ कि। जस्तै अब पर्पोज के पर्पोजको लागि त नि सिबिडिसी ल्याउने, रिटेल ट्रान्जेक्सन कि होलसेल ट्रान्जेक्सन भन्दा रिटेल ट्रान्जेक्सन ल्याउने भनेर रिकमेन्डेसन गरेको छ है। Concept report 2022 NRB, यसको चाहिँ सोर्स चाहिँ मैले यहाँ पनि लेखेको छु, अनि तलपट्टि छ, तलपट्टि छ, यहाँपट्टि central bank digital currency identifying यो भनेर यो रिपोर्टै छ राष्ट्र ब्याङ्कको, त्यसको बेसिसमा चाहिँ यो रिकमेन्डेसनहरू गरेको छ। अनि आर्किटेक्चर भनेको इन्टरमिडिएटेड आर्किटेक्चर। अब कस्तो हुन्छ भन्दाखेरि डाइरेक्ट, इन्डाइरेक्ट, हाइब्रिड त्यस्तो खाले हुन्छ। त्यो भनेको यो भनेको कस्तो भन्दा इन्टरमिडिएट टाइपको चाहिँ आर्किटेक्चर युज गर्ने चाहिँ प्लान छ एनआरबीको। सजेस्ट रिकमेन्डेसन चाहिँ त्यो छ। अब कस्तो यो इन्टरमिडिएट आर्किटेक्चर भनेको कस्तो भन्दाखेरि डाइरेक्ट भनेको डाइरेक्टली सेन्ट्रल ब्याङ्कले नै वालेट सर्भिसहरू प्रोभाइड गर्ने, सेन्ट्रल ब्याङ्क कुनै ब्याङ्कसँग खाता राख्नु परेन, के गर्नु परेन, डाइरेक्टली सेन्ट्रल ब्याङ्कसँग। अर्को भनेको चाहिँ के छ भन्दाखेरि यो कमर्सियल ब्याङ्क या कुनै पेमेन्ट गेटवेहरूकै सेवा, खल्ती जस्ता पेमेन्ट गेटवेहरूको थ्रुबाट अपरेट गर्ने पनि भयो भने इन्डाइरेक्ट। नेपालले चाहिँ इन्टरमिडिएट होइन, दुइटैको मिक्स टाइपको। फाइनल अथोरिटी चाहिँ, फाइनल सेटलमेन्टको अथोरिटी चाहिँ नेपाल राष्ट्र ब्याङ्कसँग, सेन्ट्रल ब्याङ्कसँगै राख्ने, तर चाहिँ इन्टरेक्सन अपरेसन भनेको जस्तै हामीले सुरुमा इन्टरेक्सन गर्छौँ नि त, हामीले कुनै ट्रान्जेक्सन इनिसिएट गर्छौँ नि त, जस्तै फोन पेमा एउटा क्युआर स्क्यान गऱ्यौँ, त्यो भनेको हाम्रो के हो? इन्टरेक्सन हो। त्यो इन्टरेक्सन चाहिँ डिजिटल पेमेन्ट मेकानिजम या कुनै कमर्सियल ब्याङ्कको एपको थ्रुबाट गर्ने र यसको अन्तिम अथोरिटी चाहिँ सेन्ट्रल ब्याङ्कसँगै हुने भनेर इन्टरमिडिएटको आर्किटेक्चर युज गर्ने भनेको छ होइन। अर्को छ इन्फ्रास्ट्रक्चर अरू लेजर भनेको चाहिँ अब त्यो लेजर भनेको चाहिँ ब्लक चेनको जो विभिन्न इन्फर्मेसनहरू ट्रान्जेक्सन इनिसिएट हुन्छ, त्यसको प्रोसेस हुन्छ, त्यो सबै कहाँ रेकर्ड हुने भन्ने कुरा चाहिँ सेमी सेन्ट्रलाइजको कन्सेप्ट युज गरेको छ यसले। सेन्ट्रलाइज हुन्छ, डिसेन्ट्रलाइज हुन्छ होइन। अर्को भनेको सेमी सेन्ट्रलाइज भनेको दुइटै मिक्स टाइपमा भनेको अघि भर्खर पनि आर्किटेक्चरमै पनि आइसक्यो, एउटाले इनिसिएट गर्छ, एउटाले के गर्छ भन्दाखेरि फाइनल अथोरिटी हुन्छ र अन्तिममा डाटाबेस चाहिँ सेन्ट्रलाइज नै पुग्छ होइन। जस्तै अहिले हाम्रो मोनिटरी सिस्टम पनि सेमी सेन्ट्रलाइज टाइपकै छ होइन। अब एसेस डिजाइन भनेको दुई थरी हुन्छ, एउटा एकाउन्ट बेस्ड, एउटा टोकन बेस्ड। एकाउन्ट बेस्ड भनेको ब्याङ्कमा हामीले खाता खोल्छौँ नि, हो त्यसरी नै खाता खोलेर होइन खाताको थ्रुबाट अपरेट गर्ने होइन। त्यो हामीले ट्याक्क ट्रान्जेक्सन गर्छौँ, हाम्रो खाताबाट ट्याक्क ब्यालेन्स घट्छ होइन, त्यही बराबरको त्यसरी लिङ्क हुन्छ। जस्तै हामीले इसेवामा ब्याङ्क एकाउन्ट लिङ्क गरेर काम गरिरहेछौँ नि, त्यो भनेको एकाउन्ट बेस्ड भयो। अब जस्तै इसेवाकै पैसा हामीले के छौँ, इसेवा लोड गरेर काम गरिरहेछौँ भने त्यो भनेको टोकन बेस्ड भयो क्या होइन। टोकन बेस्ड भनेको के भन्दाखेरि कुनै ब्याङ्क एकाउन्ट खोल्नु पर्दैन। जस्तै मलाई थर्ड पार्टी, थर्ड पर्सनले मेरो इसेवामा पैसा हालिदियो भने मेरो कुनै ब्याङ्क एकाउन्ट हुनुपर्छ त ट्रान्जेक्सन गर्नको लागि? पर्दैन नि त। हो, त्यो भनेको टोकन बेस्ड। टोकन बेस्डमा पनि गर्न सक्ने भयो, एकाउन्ट बेस्डमा पनि गर्न सक्ने भयो भन्ने एउटा छ। अर्को भनेको infrastructure and semi centralize, architecture intermediate र पर्पज भनेको रिटेल पर्पजको लागि है। अब विभिन्न इन्स्ट्रुमेन्ट अब यसरी युज गर्ने यो सिबिडिसीको क्यारेक्टरिस्टिक्स भनेको यो हुन्छ भनेर फेरि छ। 24/7 availability, interoperable भनेको अघि आइसक्यो, क्रस बोर्डर ट्रान्जेक्सन हुन सक् पऱ्यो, डाटा सेयरिङ हुनु पऱ्यो होइन। किन भन्दाखेरि मैले इक्जाम्पल दिएको थिएँ नि, एनआइडी होइन, स्मार्ट लाइसेन्स र इलेक्ट्रोनिक पासपोर्टको डाटा सेयरिङ नभएर आएको इस्युहरू, त्यो इन्टरअपरेटेबिलिटी नभएर, अपरेटेबिलिटी नभएर हो क्या। त्यो कुरा चाहिँ यसमा चाहिँ छ। इन्टरअपरेटेबिलिटी भएन भने के हुन्छ भन्दाखेरि हामीले ट्रान्जेक्सन इनिसिएट गर्छौँ अनि हाम्रो पैसा अड्किने, राम्रोसँग अड्किने, टाइममा नजाने भइदिन्छ राम्रोसँग इन्टरअपरेटेबिलिटी भएन भने। नन रिम्युनेटिभ भनेको के हो भन्दाखेरि करेन्सी म्यानेजमेन्ट कस्ट चाहिँ यसले के गर्छ भन्दाखेरि घटाउँछ होइन। अब हामीले करेन्सी म्यानेजमेन्ट गर्नको लागि के हुन्थ्यो, पैसा राख्नको लागि ओहोरदोहोर गराउनु पर्यो होइन, त्यो के पैसामा स्लिप लगाउनु पर्यो, जोगाएर राख्नु पर्यो, धुलो धुवाबाट त्यो सबै के हुन्छ त्यस्ता कस्टहरू मिनिमाइज हुने भयो। यो कुराहरू चाहिँ अघि पनि आइरहेको कुराहरू, यिनीहरूलाई खासै डिस्कस गर्न परेन। अब हाम्रो लिगल फ्रेमवर्कको अवस्था के छ? डिजिटल करेन्सी ल्याउने भनेर त भन्यो, हाम्रो लिगल फ्रेमवर्कको कन्डिसन कस्तो छ भन्दाखेरि चाहिँ अझै पनि हामी मेनली करेन्सी भन्ने बित्तिकै, फाइनेन्सियल भन्ने बित्तिकै चाहिँ दुईवटा कुरा लिङ्क हुन्छ, एउटा नेपाल राष्ट्र ब्याङ्क एक्ट, अर्को Bank and Financial Institution Act होइन, बाफिया। न राष्ट्र ब्याङ्कले न एनआरबी एक्टले चाहिँ कुनै पनि डिजिटल करेन्सी सिबिडिसीको बारेमा मेन्सन गरेको छ। त्यहाँ चाहिँ हाम्रो युनिट 6 कि 7मा त्यो monetary money and monetary unit के के छ, त्यसमा सिबिडिसीको चाहिँ कुनै पनि मेन्सन छैन। त्यही भएर के भयो भन्दाखेरि अन्ली फिजिकल करेन्सीको मात्र मेन्सन छ। भनेपछि हामीसँग अहिलेसम्म कुनै लिगल आधार छैन होइन अहिले। अनि अर्को के छ भन्दाखेरि बाफियाले पनि त्यसलाई कुनै पनि रेकगनाइज गरेको छैन। तर अब यसमा केही इम्प्रुभमेन्ट चाहिँ भएको छ। अब एनआरबी एक्ट पनि एमेन्डमेन्ट गर्ने एमेन्डमेन्ट फेजमा छ यो। अब चाहिँ हाम्रो जुन करेन्सी चाहिँ फिजिकल करेन्सी मात्र होइन, अब चाहिँ सेन्ट्रल करेन्सी पनि रेकगनाइज गर्ने भनेर चाहिँ एनआरबी एक्टमा पनि थपिँदैछ, सायद यही वर्ष थपिन्छ होला होइन। अनि अर्को भनेको चाहिँ अनि एउटा चाहिँ एनआरबी टास्क फोर्स पनि बनाउने भन्ने कुरा पनि छ, यो प्रपोजलमै छ।
सायद अब ड्राफ्ट बनेर बिल बनेर पनि आउँछ छिट्टै नै होइन। अर्को अब हामीले कतिले थाहा पायौँ कि पाएनौँ, बाफिया एक्ट चाहिँ हाम्रो एमेन्डमेन्ट भइसकेको छ है। बाफिया 2024मा चाहिँ एमेन्डमेन्ट भइसकेको छ। एमेन्डमेन्ट हुने बेलामा डिजिटल करेन्सीको बारेमा चाहिँ यसले मेन्सन गरिसकेको छ है। यसरी चाहिँ लिगल प्रोभिजन चाहिँ त्यो छ। अब नेक्स्ट स्टेप भनेको चाहिँ यस्ता डिजिटल करेन्सीहरूलाई चाहिँ रेगुलेसन गर्नको लागि अब यिनीहरूको चाहिँ इफेक्टिभ इम्प्लिमेन्टेसनको लागि चाहिँ एउटा छुट्टै नयाँ एक्ट पनि बनाउनु पर्छ भनेर चाहिँ रिकमेन्डेसन छ। त्यो जुन कन्सेप्ट पेपरको बाफियाको एमेन्डमेन्ट चाहिँ March 18, July 6, 2024मा चाहिँ के अरे हाउस अफ रिप्रेजेन्टेटिभले के गरे भन्दा एप्रुभल गरेको है। यो चाहिँ हेर्नुपर्छ बाफिया एक्टको लागि पनि। अब मेनली क्वेसन अब चाहिँ अघिल्लो भनेको ब्याकग्राउन्ड थियो, कन्सेप्चुअल कुराहरू थियो होइन। अब अलिअलि त त्यतातिरबाट पनि हुन्छ क्वेसनहरू अलिअलि पर्ला होइन, what is के भन्ने कुराहरू नि आउँछ, लिगल प्रोभिजन के के भइरहेछ, जस्तै यहीँबाट नि हामीले प्रब्लमहरू आइडेन्टिफाई गर्न सक्यौँ होइन। अहिलेसम्म ल छैन, एमेन्डमेन्ट गर्नुपर्ने छ होइन। त्यसपछि हामीसँग म्यान पावर छैन, टास्क फोर्स छैन भन्ने कुराहरू हामीले गर्न सक्छौँ होइन। अब मेन भनेको चाहिँ यस्तो डिजिटल करेन्सीको मोनिटरी पोलिसी इफेक्टिभनेसमा चाहिँ के रोल हुन्छ त नि होइन। कुनै मोनिटरी सिस्टमलाई चाहिँ स्ट्रेन्थन गर्ने, अलिकति डिजिटलाइजेसन गर्ने, फर्दर इम्प्रुभमेन्ट गर्ने, इन्हान्स गर्ने भनेर नि यस्ता प्रोभिजनहरू ल्याइया हो। त्यस्तो सर्भिसहरू यस्तो नयाँ के छ नयाँ कन्सेप्टहरू ल्याइया हो, कसरी इफेक्ट गर्छ त नि भन्ने कुरा चाहिँ हामीलाई क्वेसन सोध्छ है। यो मेनली फोकस चाहिँ हामीलाई यो पार्टतिरबाट गर्छ। जस्तै 15 मार्क्समा पनि सोध्न सक्छ केस स्टडीमा होइन, एउटा समथिङ एउटा इन्भाइरोमेन्ट दिएर मोनिटरी उसमा रोल अनि इस्युजहरू च्यालेन्जेसहरू सोधिदिन सक्छ। अब फर्स्टमा छ स्ट्रेन्थनिङ मोनिटरी पोलिसी ट्रान्समिसन होइन। जस्तै हाम्रो चाहिँ के थियो भन्दाखेरि ट्रान्समिसन मेकानिजमको बारेमा त हामीले पढेको थियौँ अस्ति, सायद कसले गर्नुभएको थियो भने डिकोडिङ समथिङ भनेर एउटा टपिकमा प्रेजेन्टेसन पनि योभन्दा अघिल्लो सेसनमा गर्नुभएको थियो जस्तो लाग्छ, त्यहाँ पढ्यो होला होइन। अब के हुन्छ भन्दाखेरि यो जुन हामीले डिजिटल करेन्सी युज गर्छौँ होइन, यसले चाहिँ के के ल्याउँछ भन्दाखेरि चाहिँ ब्याङ्कहरू बिच चाहिँ कम्पिटिसन बढाइदिन्छ कि। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि मार्केटको इन्ट्रेस्ट रेटहरू चाहिँ के हुन्छ भन्दाखेरि कम हुन्छ। जस्तै मान्छेले के छ भन्दाखेरि ब्याङ्कहरूमा त्यो अनुसारको इन्ट्रेस्ट रेट पाएन भने त के गर्छन् उनीहरूले चाहिँ पैसा ब्याङ्कमा लगेर राख्न चाहँदैनन् नि त। उनीहरूले के गर्छन् अब डिजिटल करेन्सीको रूपमा वालेटमा राखिदिन्छन्। त्यो कारणले गर्दाखेरि अब यसले के गर्छ भन्दाखेरि इन्ट्रेस्ट रेटलाई चाहिँ इन्हान्स गर्नेवाला छ, इन्ट्रेस्ट रेटको मेकानिजममा चाहिँ यसले चेन्ज गर्नेवाला छ होइन। इन्ट्रेस्ट रेटलाई चाहिँ अलिकति के छ भन्दाखेरि पब्लिक फ्रेन्डली चाहिँ बनाउनेवाला छ है भन्ने कुरा चाहिँ आयो। अर्को भनेको चाहिँ इन्ट्रेस्ट सेन्सिटिभ इन्स्ट्रुमेन्टहरूकोमा चाहिँ यसले एसेस बढाउँछ। जस्तै हाम्रो फाइनेन्सियल मार्केटहरूमा एसेस छैन अझै पनि कति कुराहरूमा होइन, किन भन्दाखेरि नयाँ नयाँ कुराहरू आयो। जस्तै मान्छेले पहिला मोबाइल नै नहुँदाखेरि मोबाइल कसरी के हो कसो हो थाहा नै नहुँदाखेरि कसरी चलाउने के चलाउने भन्ने त के पनि थाहा हुन्थेन। तर अहिले के छ, मोबाइल छ र त गाउँ गाउँमा मान्छेले टिकटक चलाउन जानिरहेछन् होइन। त्यो सबै कुरा के छ भएर भयो नि त। यो डिजिटल करेन्सी पनि आयो भने भोलि के हुन्छ भन्दाखेरि मान्छे एड्याप्ट हुँदै जान्छन् र के हुन्छ भन्दाखेरि यसले गर्दाखेरि एसेस पनि बढाइदिन्छ होइन। डाइरेक्ट मोनिटरी ट्रान्समिसन टुल भनेर जसलाई चाहिँ हेलिकप्टर मनी भनेर एउटा मेटाफर युज गरेर भन्न सकिन्छ। जस्तै कोभिडको बेलामा होइन कतिपय कन्ट्रीहरूले होइन के गरिरहेको थियो भन्दाखेरि आफ्नो सिटिजनहरूको चाहिँ सिटिजनहरूलाई अब डिफिकल्टी परिरहेको थियो, कसैलाई खान बस्न लाउन उनीसँग पैसाको अभाव थियो, इन्कम जेनेरेट गर्न सकिरहेको थिएन। त्यो बेलामा चाहिँ पैसै डिस्ट्रिब्युट गरेको थियो या फेसिलिटिजहरू डिस्ट्रिब्युसन गरेको थियो कि। जस्तै अस्ट्रेलियाले पनि समथिङ कति डलर चाहिँ प्रत्येक सिटिजनको खातामा चाहिँ जम्मा गरेको थियो सायद होइन। त्यसरी नै युएसले पनि समथिङ त्यस्तैको के गरेको थियो होइन। हो, त्यो भनेको चाहिँ यदि त्यसरी डिस्ट्रिब्युट गर्नु पऱ्यो भने होइन, जस्तै हामीले राहत लिएर जाने, अर्काको थ्रुबाट पठाउने, त्यसो गऱ्यो भने त के हुनसक्छ, बिचमा सो आउट हुनसक्छ। तर के भइदियो भन्दा डाइरेक्ट हेलिकप्टरबाट लग्यो, जहाँ हो चाहिने त्यहीँ लगेर झारिदियो भन्यो भने त के हो, डाइरेक्ट एसेस पायो नि त, डाइरेक्ट उनीहरूले के भयो सर्भिस पायो नि त होइन, स्टिमुलस प्याकेजहरू होइन। त्यही भएर हेलिकप्टर मनी भनेको के छ भन्दाखेरि जहाँ हो त्यसरी नै टार्गेट गरेर के गर्न सकियो, मोनिटरी पोलिसीको थ्रुबाट चाहिँ सर्भिसहरू स्टिमुलस प्याकेजहरू दिन सकियो नि त। हो, त्यो भनेको चाहिँ त्यो पनि इन्हान्स गर्ने भयो। अब फाइनेन्सियल इन्क्लुजन र पेमेन्ट इफिसियन्सी बढाउने कुरा त हामीले यत्तिकै पनि आफैले त्यो सबैले अनुमान गर्ने कुरा हो होइन। यसलाई खासै गर्नुपर्ने, डिस्कस गर्नुपर्ने छैन, किन भन्दाखेरि कस्टहरू लोवर गर्छ। ट्रेडिसनल ब्याङ्किङ च्यानलमा भएका कमजोरीहरूलाई चाहिँ यसले के गर्छ भन्दाखेरि बाइपास गरेर चाहिँ अब एक्सेस बढाउँछ मनी उसतिर। अफलाइन क्यापेबिलिटिज भनेको चाहिँ यसलाई अपरेट गर्नुको लागि चाहिँ अनलाइनै मात्र हुन्छ भन्ने छैन, अफलाइनमा पनि यसलाई अपरेट गर्न सकिन्छ भनेर त्यो छ होइन। Efficiency in cross border payment, जस्तै अहिले हामीले क्रस बोर्डर पेमेन्ट गर्नु पऱ्यो भने हाम्रो कस्तो झमेला छ होइन, तर यस्ता डिजिटल उस आयो भने त जस्तै अहिले इन्डियनले नेपालमा क्युआर पेमेन्ट गर्न सक्छन्, नेपालले इन्डियामा क्युआर पेमेन्ट गर्न सक्छन्। अस्ति भर्खर चाहिँ दुइटाको गेटवे इन्टिग्रेट गरेर सम्झौता गरेर त्यो हुने बनाएको छ नि त। यसरी डिजिटल करेन्सी आइदियो भने क्रस बोर्डर पेमेन्टहरू त इजिली हुन्छ। अर्को भनेको विभिन्न च्यालेन्जहरू, विभिन्न रेगुलेसनहरूको चाहिँ च्यालेन्जहरूलाई चाहिँ मिटिगेसन गर्नको लागि चाहिँ अब कस्तो भन्दाखेरि यो central bank digital currency implement गर्दै गर्दाखेरि चाहिँ यति मात्र राख्न पाउने है वालेटमा भनेर एउटा क्याप लगाउने प्रोभिजन हुन्छ क्या। त्यो क्यापले गर्दाखेरि के हुन्छ हुँदैन भन्दाखेरि ब्याङ्क डिसइन्टरमिडिएसन हुँदैन कि। त्यो भनेको मतलब के हो भन्दाखेरि मान्छेले चाहिँ जस्तै एउटा के रिस्क हुन्छ भन्दाखेरि होइन, यो डिजिटल करेन्सी आउँदै गर्दा होइन मान्छेहरूले चाहिँ ब्याङ्कमा भएको पैसा जति सबै के छन् वालेटतिर डाइभर्ट गरिदिन सक्छन् कि। त्यसले गर्दाखेरि ब्याङ्कको लिक्विडिटीमा, ब्याङ्कको स्टेबिलिटीमा त त्यसले त हान्ने भयो नि त। त्यो कुरालाई चाहिँ यसले चाहिँ एड्रेस गरेको छ है। किन भन्दाखेरि चाहिँ एउटा लिमिट तोकेको छ कि, एउटा क्याप लगाइदिएको छ होइन। अनि के छ भन्दाखेरि इन्ट्रेस्ट रेटहरू पनि के छ भन्दाखेरि यसरी वालेटहरूमा इन्ट्रेस्ट रेट पनि दिँदै दिँदैन या दिए पनि कम दिन्छन् होइन। त्यस्तो कुराहरूले पनि के छ भन्दाखेरि चाहिँ यो ब्याङ्क डिसइन्टरमिडिएसनबाट चाहिँ यसलाई चाहिँ एभोइड गर्ने काम गर्छ। अब लिक्विडिटीले जस्तै लिक्विडिटी फरकास्टिङ, अपरेसनल कम्प्लेक्सिटीहरूलाई चाहिँ यसले हटाउने नै भयो। किन भन्दाखेरि हामी कस्तो हुन्छ भन्दाखेरि सबै डिजिटल करेन्सीबाट मात्र चल्यो भने मान्छेले बोरामा पैसा राख्ने, घरमा पैसा राख्ने, दराजमा पैसा राख्ने हुँदैन। त्यो एक्चुअल डाटा थाहा हुन्छ कि लिक्विडिटी कति छ त हामीसँग, एक्चुअल हाम्रो वर्थ कति छ भन्ने कुरा थाहा हुन्छ। त्यसरी पनि डिजिटल करेन्सीले चाहिँ मोनिटरी पोलिसी इफेक्टिभनेसलाई चाहिँ मोनिटरी पोलिसीलाई चाहिँ इफेक्टिभ बनाउन हेल्प गर्छ। अर्को भनेको जस्तै हाम्रो क्रिप्टोका कारोबारहरू होइन, जुन डलराइजेसन, डलरमा लगेर पैसा राख्ने, क्रिप्टोहरूमा लगानी गर्ने, यस्ता कुराहरूलाई चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ डिस्करेज गरिदिन्छ। किन भन्दाखेरि हामीसँग त्यो प्लेटफर्म छैन, हामीसँग त्यस्तो त्यो सिस्टम छैन र त हामीले बाहिर युज गरिराखेको, के अरे बाहिर त्यसरी पैसा इन्भेस्ट गरिरहेको हुनसक्छ नि त। हो त्यसलाई पनि यसले के गर्न सक्छ भन्दाखेरि डिस्करेज गर्छ, जसले गर्दाखेरि म्याक्रो इकोनोमिक स्टेबिलिटी आउँछ। किन भन्दाखेरि ती पैसाहरू चाहिँ यहीँ रह्यो भने केही प्रोडक्टिभ उसमा त युज हुन सक्ने हो नि त। जस्तै अब ट्याक्स इभेजनको कुरा चाहिँ कम्प्लिटली सेन्ट्रल यो सिबिडिसीको कन्सेप्ट चाहिँ टोटल्ली लागु भयो, यसले फुल फेजमा काम गर्न सक्यो भने ट्याक्स इभेजन भन्ने कुरा चाहिँ हुँदैन कि। भन्दाखेरि एभ्री कुरा ट्रान्जेक्सन ब्याङ्कबाटै हुन्छ, ब्याङ्कबाट भन्दा पनि इलेक्ट्रोनिक मिडियामा डिजिटल करेन्सीबाटै हुन्छ भने कति कारोबार भयो के भयो भन्ने कुरा सबै त्यहीँ देखियो त। अब ट्याक्स इभेजन गर्न सकिन्छ त? सकिँदैन। इकोनोमीलाई चाहिँ नन फर्मल बनाउन चाहिँ हेल्प गर्छ। यसरी चाहिँ मोनिटरी पोलिसीलाई चाहिँ इन्हान्स गर्छ डिजिटल करेन्सीले भनेर चाहिँ यसरी हामीले गर्न सकिन्छ। जस्तै अब यहाँ विभिन्न इक्जाम्पलहरू छ, चाइनाको इसिएनवाई भन्ने होइन, यसले चाहिँ के गर्यो, यसले चाहिँ केमा हेल्प गरिरहेछ, के के पोलिसीमा बेनिफिट गरिरहेछ उनीहरूलाई भन्दाखेरि stronger money multiplier, fast policy transmission, cross border testing होइन। उनीहरूले चाहिँ वर्ल्डमा चाहिँ वर्ल्ड अर्डर क्रिएट गर्न खोजिरहेछ कि त्यही डिजिटल करेन्सीको थ्रुबाट होइन। अर्को जुन सुरुमा हाम्रो एप्लाई गरेर इम्प्लिमेन्ट गरेको थियो बाहामास भन्ने कन्ट्रीले स्यान्ड डलर, त्यो चाहिँ मेन के पर्पजको लागि थियो भन्दाखेरि फाइनेन्सियल इन्क्लुजन बढाउनको लागि। यसरी नै अब विभिन्न कन्ट्रीहरूले चाहिँ विभिन्न उसमा चाहिँ युज गरिरहेका छन्। यो टर्मिनोलोजीहरूको यहाँ एक्सप्लेन छ। अब यस्तो डिजिटल करेन्सीहरूले चाहिँ के के अपर्च्युनिटिज ल्याउँछ, के के एडभान्टेज हुन्छ, के के रोल हुन्छ, के के इम्पोर्टेन्स हुन्छ, जे भने पनि एउटै हो, के हुन्छ भन्ने कुरा चाहिँ सबै हामीले चाहिँ यहाँ चाहिँ एक्सप्लेन गरिरहेको छौँ यहाँ होइन। यो चाहिँ मैले यसको रिफरेन्स चाहिँ अब मल्टिपल सोर्सेस अफ रिफरेन्स छ है, अलिअलि एआई, अलिअलि चाहिँ म्याक्सिमम् चाहिँ यो जुन कन्सेप्ट पेपर भनेर भनेको थिएँ मैले अघि, कन्सेप्ट रिपोर्ट भनेर भनेको थिएँ, त्यो रिपोर्टमा मेन्सन छन् त्यो सब म्याक्सिमम् इम्पोर्टेन्सहरू, 8-10वटा इम्पोर्टेन्सहरू अलिकति लेन्दी बनाउनु पर्ने भएको भएर एआई अनि एउटा दुईवटा न्युज पेपरको चाहिँ जुन न्युजहरू हुन्छ नि त्यहाँबाट चाहिँ लिएको है। अन्नपूर्ण पोस्ट, हिमालयन टाइम्स र अर्को एसबिआई समथिङ के भन्ने न्युज पेपर सोर्सबाट चाहिँ यो लेखेको हो। अब फाइनेन्सियल इन्क्लुजन त बढाउने नै भयो, पेमेन्ट इफिसियन्सी बढाउने भयो, अर्को भनेको इन्फ्रास्ट्रक्चर कस्टहरू, क्यास ह्यान्डलिङ कस्टहरू घटाउने भयो होइन। अनि Faster and cheaper cross border payment, होइन? जस्तै अहिले हामीले स्विफ्ट गर्नु पऱ्यो भने कति किसिमको चार्ज दिनुपर्छ। एउटा कुनै पनि बाहिर बाहिर जानको लागि स्विफ्ट गर्नु पऱ्यो भने जापान जानको लागि 4-5 लेयरमा चाहिँ स्विफ्ट चार्ज तिर्नु परिरहेको हुन्छ, होइन? त्यस्तो बढी, होइन, त्यस्तो कस्टहरू चाहिँ यसले घटाउँछ कि। अनि अब सेक्युरिटी एन्ड फ्रड प्रिभेन्सन से फ्रडहरूबाट त यसले जोगाउने नै भयो, होइन? किन भन्दाखेरि यो चाहिँ के छ भन्दाखेरि क्रिप्टोग्राफिक डिजाइन युज गरे इन्क्रिप्सन डिक्रिप्सनको जुन प्राइमरी कीको कन्सेप्ट छ, त्यो भएको हुनाले यसलाई इजिली काउन्टरफिट गर्न पनि सकिन्न र यसले चाहिँ मेनली मनी लन्ड्रिङमा चाहिँ एकदमै कन्ट्रोल गर्नेवाला छ। अर्को ट्रान्सप्यारेन्सीको त कुरा आउने नै भयो। स्ट्रङ्गर मोनिटरी पोलिसी ट्रान्समिसन अघि भर्खर कुरा गऱ्यौँ। फाइनेन्सियल स्टेबिलिटी बुस्ट गर्छ। सेन्ट्रल ब्याङ्कको के छ भन्दाखेरि एउटा सेन्ट्रल ब्याङ्कले एउटा करेन्सी अल्टरनेटिभको रूपमा काम गर्छ र के छ भन्दाखेरि यसले विभिन्न जुन अघि भनेको थिएँ नि, उसमा क्याप लगाउने, होइन, ट्रान्जेक्सनमा क्याप लगाउने, यस्ता कुराहरूले चाहिँ ब्याङ्कहरूको स्ट्रेस पनि घटाउने काम गर्छ, इनोभेसन क्रिएटिभिटीहरूलाई बढाउने, होइन? त्यो सबै नर्मल कमन कुराहरू छ है। च्यालेन्जिङमा त अब साइबर सेक्युरिटीसँग रिलेट भइसकेपछि साइबर सेक्युरिटी थ्रेटको कुरा त आउने नै भयो, होइन? किनभने फ्रड, होइन, फिसिङ, फार्मिङका कुराहरू। अर्को भनेको प्राइभेसी एन्ड सर्भेलेन्स कन्सर्न भनेको चाहिँ हाम्रो एभ्री ट्रान्जेक्सन, होइन, जस्तै हामीले क्यास ट्रान्जेक्सनबाट के के गर्थ्यौँ भन्ने कुरा, होइन, हामीले क्यासबाट त एउटा दोकानमा गएर के किन्थ्यौँ भन्ने कुरा त्यो दोकान त्यो पसलकोलाई मात्र थाहा हुन्थ्यो कि, होइन? अब त के छ भन्दा हामीले फुल्ली डिजिटल उसमा गयौँ भने हामीले कहाँ गएर के किन्यौँ पनि के हुन्छ भन्दाखेरि उस्तै परे गभर्मेन्टसँग, होइन, त्यो जुन अथोरिटीसँग डाटा हुने भयो कि। त्यो भइसकेपछि अलिकति प्राइभेसी कन्सर्न चाहिँ ल्याउने भयो, होइन? डिसइन्टरमिडिएसन अफ ब्याङ्क भनेको अघि मैले भनेको थिएँ नि, अब यसरी सिबिडिसी लागू भइदियो भने मान्छेले ब्याङ्कमा भएको डिपोजिट जति विथड्र गरेर सबै वालेट त्यही डिजिटल करेन्सीतिर लगिदिन सक्छन्, जसले गर्दाखेरि ब्याङ्कहरू चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ स्ट्रेसमा आउन सक्छन्। ब्याङ्क रन रिस्क यो दुइटा चाहिँ रिलेटेड छ। High implementation and maintenance cost भनेको यस्तो सिबिडिसीको इन्फ्रास्ट्रक्चर बनाउन, होइन, मेन पावरहरूको खर्च धान्न यो चाहिँ हाई के छ भन्दाखेरि हाई कस्ट लाग्छ। सफ्टवेयरहरू डेभलपमेन्टकोदेखि लिएर टेक्निकल क्यापेसिटी मोनिटरिङको कुराहरूमा कस्ट चाहिँ हाई छ। अनि यसले ट्रान्जेक्सन कस्ट घटाउने हो, तर यसको इन्फ्रास्ट्रक्चर कस्ट, होइन, जुन अपरेसन कस्ट चाहिँ के छ भन्दाखेरि धेरै छ। अर्को भनेको टेक्निकल हर्डल्सहरू ल्याउँछ। एकदम ठुलो भोल्युममा ट्रान्जेक्सन गर्दाखेरि कुनै टेक्निकल इस्युहरू चाहिँ आइदिन सक्छ। त्यसले गर्दाखेरि जस्तै मानौँ हामीले ठुलो भोल्युममा कुनै एउटा पेमेन्ट गऱ्यौँ, मानौँ गेटवेमा कुनै इरर भयो, हाम्रो खाताबाट हामीले कहिलेकाहीँ इस्यु गरिरहेको हुन्छौँ नि फोन पेमा, होइन, हामीले कुनै ठाउँमा पेमेन्ट गर्नु छ, पेमेन्ट गरिदियौँ, हाम्रो एकाउन्टबाट डिडक्ट हुन्छ, तर जहाँ जानुपर्ने हो त्यहाँ गइदिन्न। के हुन्छ अब त्यो पैसा होल्ड भएर बसेको हुन्छ, तिर के अरे दियौँ, उसले गऱ्यो, हाम्रोसँग खातामा पैसा सकिसकेको हुन्छ, काटिदिइसक्यो, अब नतिरौँ सामान लिइसक्यो, अब के हुन्छ त्यो डिलेमामा हुन्छ नि त। त्यस्तो कुराहरू चाहिँ आइदिन सक्छ। रेगुलेटर एन्ड लिगल एम्बिटी भनेको अब रेगुलेसनहरू, लिगल फ्रेमवर्कहरू चाहिँ बढाउनु पर्यो, होइन? क्रस बोर्डर इन्टरअपरेटेबिलिटी नभइदिन सक्छ एउटा स्ट्यान्डर्ड सिस्टम भइदिएन भने। जस्तै नेपाल र इन्डिया चाइना बिच इन्टरअपरेटेबिलिटी बढाउने भनेर भनियो, जस्तै हाम्रो इन्फ्रास्ट्रक्चर एउटा छ, चाइनाको एउटा छ, इन्डियाको एउटा छ। त्यसरी चाहिँ के हुन्छ भन्दाखेरि त्यसरी नेगोसिएसन गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि इजिली के हुन्छ, जहाँ पनि के हुन्छ भन्दाखेरि एक त प्राइसेसहरू पनि इक्वल नहुन सक्छ, होइन? जस्तै कमोडिटीको प्राइसेसहरू पनि इक्वल नहुन सक्छ एक त, होइन? अर्को के हुनसक्छ भन्दाखेरि विभिन्न विभिन्न फ्याक्टरहरू आउँछन् कि इन्टरअपरेटेबिलिटीमा। अब त्यही गेटवेहरूको कुरा आउन सक्छ, इन्टिग्रेटेड गेटवेहरूको कुराहरू, त्यसले गर्दाखेरि पनि के हुनसक्छ भन्दाखेरि इन्टरअपरेटेबिलिटीमा डाटा सेयरिङ नभइदिन सक्छ। ती कुराहरू पनि के हुन्छ लिमिटेसन्समै पर्यो। इन्फ्रास्ट्रक्चर त हामीसँग छँदै छैन। इन्फ्रास्ट्रक्चरमा त हामी जहिले पनि जेको इन्फ्रास्ट्रक्चरको कुरा गरे पनि हामी त सधैँ यो कालो पोइन्ट नै आयो, किन पछाडि नै परिरहेछौँ। अर्को के छ भन्दाखेरि सेन्ट्रलाइज, अब अहिले चाहिँ एभ्री कुरा डिसेन्ट्रलाइज रिभोल्युसन भनेर वर्ड चाहिँ डिसेन्ट्रलाइज रिभोल्युसन, डिसेन्ट्रलाइज रिभोल्युसन मात्र भनेर सुनिराखेको हुन्छ मार्केट ओरिएन्टेड। यो कन्सेप्टमा आउँदाखेरि सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी भनेको के छ भन्दाखेरि फुल्ली यसलाई केले कन्ट्रोल गर्छ त? सेन्ट्रल ब्याङ्कले कन्ट्रोल गर्छ। भनेपछि सेन्ट्रलाइज कन्ट्रोल भयो कि त्यसले गर्दाखेरि के छ भन्दाखेरि हाम्रो बिहेभियरहरूलाई चाहिँ सर्भेलेन्स गर्न सके र हाम्रो स्पेन्डिङ बिहेभियरलाई चाहिँ उनीहरूले कन्ट्रोल गर्न सक्ने भयो कि। जस्तै अब हामीले पैसा जति लगेर सबै के गरे भन्दाखेरि त्यो जस्तै कन्ट्रोल त अब अरू अहिले फिजिकल करेन्सी हुँदाखेरि पनि गर्छ विभिन्न मिडियमबाट। जस्तै कोभिडको बेलामा चाहिँ गाडीहरू इम्पोर्ट गर्नको लागि एलसीको प्रोभिजनमा टाइटनिङ गरेको थियो, त्यो पनि कन्ट्रोलै हो। जस्तै त्यस्तै कन्ट्रोल चाहिँ इजी हुन्छ नि त सेन्ट्रल ब्याङ्कको डिजिटल करेन्सी थ्रुबाट त त्यस्तो कन्ट्रोलहरू बिहेभियरहरूमा कन्ट्रोल गर्न सक्छ होइन। ब्याङ्किङ अपरेसनमा चाहिँ यसले ठुलो फरक ल्याउन सक्छ, किन भन्दाखेरि उसले पनि ब्याङ्किङ ट्रान्जेक्सन ब्याङ्किङ उसमा नै यसले चाहिँ ट्रान्जेक्सनमै एकदम भारी हुन्छ नि, एकदम कम आउन सक्छ कि गिरावट भन्छ नि जुन डाउनफल हुनसक्छ होइन। ट्रेडिसनल बिजनेस मोडलहरूलाई त उनीहरूले एडाप्ट गर्न सकेन भने यसले गर्दाखेरि चाहिँ धेरै रिस्क छ। अर्को भनेको के छ भन्दाखेरि जुन हाम्रो मोनिटरी सोभरेन्टीको कुरा गरिन्छ नि, जस्तै हाम्रो करेन्सी इन्डियासँग पेग छ होइन, भनेको फिक्स छ। त्यसले गर्दाखेरि हामीले चाहिँ फुल्ली सोभरेनिटी चाहिँ युटिलाइज गर्न पाएनौँ भन्ने हाम्रो जुन गुनासो छ नि त। मोनिटरी पोलिसी पनि हाम्रो के छ भन्दाखेरि उतैकोसँग डिपेन्डेन्ट गर्नु, उतैकोसँग डिपेन्ड गर्नुपर्ने, उताको इन्फ्लेसनले हामीलाई असर गर्ने होइन। इन्टरअपरेटेबिलिटी हुने बित्तिकै त्यस्ता जियो पोलिटिकल र पोलिटिकल रिस्कहरू चाहिँ आइरहन्छन् के फेरि। किन भन्दाखेरि जब लिङ्केज हुन्छ नि, लिङ्केज हुने बित्तिकै उताको मार्केटमा परेको इफेक्ट हाम्रो मार्केटमा इजिली देखिन्छ होइन। त्यो पनि एउटा के को रूपमा भयो भन्दाखेरि लिमिटेसन्सकै रूपमा आइदियो। सोसियल एन्ड इथिकल कन्सर्न भन्ने कुरा त अब अघि मैले भनिहालेँ, मान्छेले के किनिरहेछ भन्ने कुरा चाहिँ इजिली उसले थाहा पाइदिन्छ। त्यसले गर्दाखेरि सर्भिलेन्सको फियर हुने भयो होइन। अब आफूलाई मन लाएर पनि खर्च नगर्न दिन सक्छ सरकारले होइन। अब जस्तै मानौँ एउटा हुन त अब त्यो सोसियल मोरल हिसाबले हेर्दाखेरि चाहिँ त्यो त अब राम्रो होइन होइन। जस्तै एउटा कुनै युथ छ होइन, एउटा ड्रिङ्क गर्ने युथ होइन, उसको त आफ्नो युटिलिटीको, हामी त इकोनोमिक्स पोइन्टबाट हेर्दाखेरि त कन्ज्युमरको त युटिलिटीको कुरा गर्छौँ होइन। उसले आफ्नो युटिलिटी एल्कोहल कन्जम्सन गरेर म्याक्सिमाइज गर्छ मानौँ। अब कन्ट्रीले सेन्ट्रल यो ब्याङ्क डिजिटल करेन्सी कोबाट चाहिँ उसलाई चाहिँ कन्ट्रोल गर्न सक्छ कि उसले त्यो रक्सी किन्दाखेरिको पेमेन्ट चाहिँ उसले के गरिदिन सक्छ भन्दाखेरि चाहिँ मा कन्ट्रोल गरिदिन सक्छ। उसको एभ्री डाटा हुन्छ होइन, त्यो डाटा अनुसार एज ग्रुप अनुसार उसले कन्ट्रोल गरिदिन त सक्छ नि त। स्पेन्डिङ बिहेभियरमा पनि कन्ट्रोल गरिदिन सक्छ कि। जस्तै मार्जिनलाइज ग्रुपहरूलाई चाहिँ एक्सक्लुजन हुन सक्छन्, किन भन्दाखेरि अवेरनेसको कमीले गर्दाखेरि होइन, उनीहरूलाई चाहिँ रिच नभएर, एक्सेस नभएर यसको लागि डिजिटल डिभाइसेसहरू चाहियो नभइदिन सक्छ। इकोनोमिक इन्स्टेबिलिटी त ल्याउन सक्छ। पोलिसी चेन्ज विभिन्न अब सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीको कारणले गर्दाखेरि विभिन्न पोलिसीहरूमा चेन्ज ल्याउनु पर्ने हुन्छ बेला बेलामा, जस्तै होइन वर्ल्ड इकोनोमिक सिनारियो अनुसारले हामीले त्यही अनुसारले एडप्ट हुनुपर्ने हुन्छ। किन भन्दाखेरि हाम्रो के अरे क्यापिटल कन्भर्सन एकाउन्टेबिलिटी भनेर पढिन्थ्यो नि त होइन। यसमा चाहिँ फुल कन्भर्टेबिलिटी यो सिबिडिसीको कन्सेप्ट भयो भने चाहिँ फुल कन्भर्टेबिलिटीमा चाहिँ जानुपर्छ क्या हामी होइन। त्यो कारणले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि इन्टरनेसनल मार्केटको रिस्क त हामीलाई आइपर्ने भयो नि त। त्यो अनुसार हामीले के हुन्छ पोलिसी, विभिन्न पोलिसीहरू चेन्ज गर्नुपर्ने हुन्छ। त्यो पोलिसीलाई एड्याप्ट गर्न खोज्दाखेरि त के हुन्छ भन्दाखेरि हाम्रो फाइनेन्सियल स्टेबिलिटीमा चाहिँ के गर्न सक्छ, धक्का पुग्न सक्छ। र यसको मेन भनेको डिजिटल इन्फ्रास्ट्रक्चरमा यो डिपेन्डेन्ट हुन्छ। कसैसँग डिजिटल डिभाइस छैन भने सिबिडिसी युज गर्न सकेन। त्यसरी चाहिँ हामीले के छ भन्दाखेरि लिमिटेसन छ। अब यो मार्केटमा चाहिँ केही इन्स्टिट्युटहरूको क्वेसनमा चाहिँ यो देखिएको छ है। के अरे अब नेपालले चाहिँ अब चाहिँ सिबिडिसी चाहिँ ल्याउने भनेर भनिराखेको छ। त्यसको लागि चाहिँ अब यस्तो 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 टाइपको डिजिटल करेन्सीहरूको चाहिँ डेभलपिङ कन्ट्रीमा डेभलपिङ कन्ट्रीको मोनिटरी पोलिसी इफेक्टिभनेसमा चाहिँ के रोल हुन्छ र यसको अपर्च्युनिटिज र च्यालेन्जेसहरू चाहिँ के हुन्छ भनेर चाहिँ सोधिराखेको हुन्छ होइन। सायद एकदम इम्पोर्टेन्ट पनि छ यो टपिक। यति नै छ। अब यदि केही क्वेरी छ कुनै टर्मिनोलोजीमा भन्यो भने सोधौँ, नत्र चाहिँ कन्टेन्ट रूपमा चाहिँ यो सकियो है। अब क्वेसन्सको बेसिसमा चाहिँ हाम्रो अब यो डिजिटल करेन्सीको पार्टमा चाहिँ यो पछाडिको तिनवटा पार्टमा फोकस हुने भयो, मेनली अपर्च्युनिटिज, च्यालेन्जेस र यो रोल्समा होइन। तर हामीले यो के छ भन्दाखेरि एभ्री कुराहरू एक्सप्लेन गरेको छ नि, एभ्री कुराहरू जस्तै यति धेरै पोइन्ट लेखिन्छ भने एभ्री कुराहरू एक्सप्लेन गर्न चाहिँ जरुरी छैन है, भ्याइँदैन भ्याइँदैन। जस्तै फाइनेन्सियल इन्क्लुजन, यो भनेको चाहिँ कस्तो हुन्छ भन्दा इजिली बुझिने कुराहरू हो क्या। जस्तै इम्प्रुभ पेमेन्ट इफिसियन्सी इजिली बुझिने कुराहरू हो, रिड्युस इन्फ्रास्ट्रक्चर कस्ट इजिली बुझाउने बुझिने कुराहरू हो, होइन? त्यो बुझिने कुराहरूलाई चाहिँ एक्सप्लेन नगर्दा पनि हुन्छ, होइन? तर कुनै अलिकति एक्सप्लेन गर्ने, इक्जाम्पल दिने कुराहरू, दुई चारवटा पोइन्टहरूमा इक्जाम्पल दियो भने हामीले कन्भिन्स गर्ने मात्र हो कि यसलाई यो नलेज छ है भन्ने कुरा। त्यो सबै एक्सप्लेनै गर्नुपर्छ भन्ने चाहिँ जरुरी चाहिँ हुँदैन है। किन भन्दा भ्याइँदै भ्याइँदैन कि यहाँ कति पोइन्ट छन् होला, अब कति 15-16वटा पनि सबै सबै हामीले एक्सप्लेन गरेर बस्न सकिएन। टाइम हाम्रो फ्याक्टरले हामीलाई